नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन सोमबार वैशाख 7 गते 2083 साल। आज भने बजार 13.17 अङ्कले घटेर 2825.23 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसारमा हेर्ने हो भने सुरुदेखि नै केही गिरावट भयो। पहिलो एक घन्टा एग्रेसिभ फल 12 बजे 2815को एरियालाई सपोर्ट बनाएपछि लगभग साइडवेज मेन्टेन गर्दै गर्दा 1 बजे पनि यही एरियाबाट सपोर्ट लिएर अगाडि बढेको थियो। तर इन्ट्राडे अथवा भनौँ ओपनिङको हाईलाई ब्रेक गर्न नसकेपछि चाहिँ 2:30 बजेपछिको सप्लाईमा अथवा भनौँ 2833को जोन, जुन यो फलमा हामीले सपोर्ट भनेर चर्चा गर्दै थियौँ, त्यही रेन्जलाई बजारले इन्ट्राडेमा रिजेक्ट गरेर तलतिर झरेको अवस्था छ। यसलाई हामीले कसरी बुझ्ने, आगामी दिनमा कसरी हेर्न सक्छौँ? किनभने टर्नओभर एकदमै न्यून, एकदमै तल्लो बिन्दुमा हामी झरेका छौँ। हिजो अस्तिसम्म त 8-9 अर्ब पनि आएको थियो भने आज त 5 अर्ब 43 करोडमा खुम्चिएको अवस्था छ। यो घट्दो टर्नओभरले के सङ्केत गर्न खोज्दैछ र आजको कारोबार दिनको होइन सामाजिक सञ्जालतिर हेर्ने हो भने व्याख्या चाहिँ अलिकति होइन लगानीकर्तामा ओहो के होला आज सोमबार अब के हुने हो होइन, नयाँ नियमहरू आएका छन्, 15%सम्म वृद्धि हुने रे, 8%को सर्किट लेभल यो भन्ने खालको कुरा थियो भने सुरुमा त्यसले अलिकति पोजिटिभ इन्डिकेट गरेको पनि देखियो होइन। 5%हरू प्रि ओपनमै पनि वृद्धि भएको थियो, पछि पनि अलिअलि केही सकारात्मक। तर मैले ठ्याक्कै 11 बजेतिर होइन त्यो 11, 5, 10 त्यो यो एरियामा यो रेन्जमा हेर्दै गर्दाखेरि चाहिँ त्यसरी 5% बढेको स्टकहरूमा होइन अब 10 किताले गर्दाखेरि 5% बढिरहेछ नि त प्रि ओपनमा। अब त्यो चाहिँ यतापट्टि कन्टिन्युस मार्केटमा आउँदै गर्दाखेरि बायरै नभेटेको होइन, बायरै कोही पनि नभएको, मैले आफै पनि स्टक सेल गर्न खोज्दै गर्दाखेरि एकजना पनि बायर नै थिएन। अरू त्यसपछि होइन अर्डर राखेर हिँड्नु पऱ्यो, त्यो खालको सिनारियो चाहिँ देखियो। भनेको त्यो ठिक छ, अलिकति भोलाटिलिटी इन्क्रिज हुन्छ, इन्हान्स हुन्छ, 15%सम्मको मुभमेन्ट एग्रेसिभ हुने भयो, त्यो एउटा एस्पेक्टबाट सोच्न सकिन्छ। तर यसले अलिकति नकारात्मक असर पनि बजारमा चाहिँ पार्न सक्छ कि भन्ने हो। अब अहिले नै लागू भएको पहिलो दिन नै अब हामीले कन्क्लुजन डिराइभ नगरौँ, हेरौँ एक हप्ता एक महिना होइन एउटा क्वार्टर हेरौँ कस्तो लगानीकर्ताको रियाक्सन आउँछ, कस्तो त्यसले ओभरअल मार्केटलाई इम्प्याक्ट गर्छ, कसरी हाम्रो सेक्युरिटिजलाई इम्प्याक्ट गर्छ, त्यसपछि हामी त्यसको पनि कन्क्लुजन त डिराइभ गर्छौँ नै। ल ठिक छ, अब यो भनेको आजको केही समसामयिक कुराहरू थियो। अब आज हामी एकदमै डेप्थमा डिटेलमा जाँदैनौँ, आज अलिकति ढिला पनि भइसकेको छ। अब हामी सर एकचोटि नेप्सेको समरी हेरौँ, स्ट्राटेजी भोलिलाई के बनाउन सक्छौँ र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकहरू सर हेर्छौँ र एकदम डेप्थमा चाहिँ हामी आगामी कारोबार दिनमा नै हेर्छौँ है। आज हामी समरी मात्रै हेर्नेवाला छौँ है त, किनभने ढिला भइसकेको छ, लामो भिडियो बनाउँदाखेरि त अब 10 बज्ने हो, त्यो भएर। एडी हेर्ने हो भने स्लाइटली डिस्ट्रिब्युसन छ, क्लियर कट देखियो। मेजर सपोर्टमा आउँदै गर्दाखेरि भोल्युम कम हुनुले चाहिँ स्ट्रेन्थ अलिकति कमजोर नै छ भन्ने इन्डिकेसन देखाउँछ, राम्रो भोल्युम आउन नेसेसरी छ। हाइकेन आशीले हामीलाई क्लियर कट सेलिङ इन्डिकेसन दिइसकेको छ भने मुभिङ एभरेज जुन हामीले 5 डेज एमएलाई हेर्ने काम गर्छौँ होइन, अथवा मैले त ब्रह्मास्त्र पनि भन्छु, यो 5 डेज एमए र हाइकेन आशीमा सेलिङ इन्डिकेसन आउँछ भने हामीले सेल गर्छौँ। त्यो इन्डिकेसन हामीलाई आइसकेको छ 16 अप्रिलमा होइन, 2840 भन्दा तल झरिसकेपछि। र अबको सपोर्ट भनेको होइन अहिले देखिएको भनेको त आज त अब यो जुन अलिअलि मेन्टेन गर्न खोजेको थियो 2830सम्म इन्ट्राडेमा झरेर माथितिर जाने यो खालको क्रम हामीले 5-6 दिनदेखि 5-6 कारोबार दिन देखिरहेका थियौँ भने त्यो पनि बजारले आज ब्रेक गर्दै तलतिर झरेको छ। सो अबको सपोर्टको एरिया कहाँ हो त भन्दा एउटा ठिक छ साइकोलोजिकल पोइन्ट 2800 2810 यो रेन्ज हुनसक्छ भने यो पनि तोडेको खण्डमा चाहिँ 2780 नै जान सक्ने प्रोभाबिलिटी हाई छ। अथवा बजारले फेरि पनि यो लेभलसम्म भने त मैले यो एरियामा कमसेकम पनि 14-15 अर्ब अथवा होइन 16-17 अर्ब योभन्दा कमको भोल्युमसहित योभन्दा माथि जान सक्दै सक्दिनँ क्या। यो भोल्युमले कसरी जाने, माथिको सप्लाईलाई खान सक्ने भोल्युम चाहिएन। साथीहरूले यहाँनिर भन्दै हुनुहुन्थ्यो 8-9 अर्बको भोल्युम नै एभरेज हो भनेर, यो होइन, यो दिगो वृद्धि नै होइन क्या। यहाँ देखिने अर्थमन्त्रीको आश्वासनपछि अलिअलि बढ्यो बजार, तर स्ट्रेन्थ कम भएपछि झरेको छ। ब्रेकआउट दिन्छ भने एग्रेसिभ भोल्युमसहित मात्रै, ब्रेकआउट मात्रै दिन्छ भने पनि हामीले बेच्ने अवसर नै हेर्छौँ। एग्रेसिभ भोल्युमसहित ब्रेकआउट दिन्छ भने यस हामीले बाइङको लागि हेर्न सक्छौँ। अहिलेको फल चाहिँ मलाई किन्ने अवसर हो जस्तो लाग्छ। मिड टर्म पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने केही फन्डामेन्टल राम्रा स्टकहरूलाई हामीले हेर्न सकिन्छ होइन। हामी अब लास्ट क्वार्टरमा आइसकेका छौँ, सो अलिअलि फन्डामेन्टल स्टकहरूलाई वाचलिस्टमा राख्ने अथवा यो फललाई अझै पनि यो अनुसन्धानको त्रास यताउता छ, यति यो बेलामा चाहिँ स्लाइटली होइन बेटर स्टकहरू चाहिँ एकोमोडेसन गर्ने, ट्रेडिङ भन्दा पनि इन्भेस्टमेन्टको पोइन्ट अफ भ्यूबाट होइन अगाडि बढ्ने हो भने चाहिँ बेटर नै हुनसक्छ है। यो अहिलेको जुन गिरावट भइरहेको छ यो एरियामा स्टक छानेर राख्नु होला, प्राइस चाहिँ अब मार्केट डिटर्माइन गरेको हुन्छ, त्यसरी हेर्न पर्यो। स्टक चाहिँ चुज गर्ने बेला भइसकेको छ है। बजारले धेरै अवसर दिँदैन, घट्न अलिअलि अलिअलि गर्दै घटे पनि वृद्धि त फेरि आक्रामक नै हुनेवाला छ है। अहिलेको स्थिर सरकार, अहिलेको अब आर्थिक वृद्धि दर त्यो जुन 100 अर्ब डलरको पुर्याउने त्यो खालको हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यो किनभने अब त्यसको लागि हामीलाई जिडिपीको ग्रोथ लगभग 7% नेसेसरी हुन्छ।
नेपालको भनेको लगभग कति 4%मा छ, 4बाट 7 बनाउनु पर्यो होइन। एउटा प्रब्लम भनेको लगभग 75%को 70-75%को इन्क्रिज होइन, त्यो पनि एउटा अब अलि गाह्रै कुरा हो नर्मल होइन, अलिकति बेटर इन इकोनोमिक कन्डिसनमा पनि। अहिले त अब एकदमै एग्रेसिभ इन्फ्लेसन हुनेवाला छ, भइ पनि सकेको छ, लगभग सबैजसो कुराको मूल्य वृद्धि भइसकेको अवस्था छ। अझै पनि यो अमेरिका इरानको युद्ध रोकिएला जस्तो छाँटकाँट छैन होइन, यता युद्ध रोक्छु भन्ने, यतापट्टिबाट होइन फेरि बन्द गरिदिने, जान नदिने होइन, घरि एउटा कुरा घरि अर्को कुरा, अर्को यो चलिरहेको छ। त्यही भएर यो मध्यपूर्वको यो तनाव पनि साम्य नहुन्जेलसम्म, स्ट्रेट अफ हर्मुज ओपन नहुन्जेलसम्म चाहिँ, अब ओपन भइसकेपछि पनि त्यत्रो क्षति भएको छ त्यो बनेर फेरि पहिलाकै लेभलमा होइन हाम्रो यो पेट्रोलियम प्रडक्टहरूको अथवा अरू होइन त्यो supply demand supply channel manage हुनको लागि धेरै समय लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसले इम्प्याक्ट त गर्नेवाला छ नि। हिजो पनि हामीले चर्चा गरेका थियौँ, लगभग 1.5 खर्ब रुपियाँ हामीलाई फरेन एक्सचेन्ज लस भएको अवस्था छ, जुन नेपालले ऋण लिएको हुन्छ अन्तर्राष्ट्रिय होइन ब्याङ्कबाट लिएको हुन्छ, वर्ल्ड ब्याङ्कबाट लिएको हुन्छ, अथवा भनौँ न जति पनि नेपालको ऋण छ, डलरको भाउ बढेपछि त त्यसको भ्यालुएसन त बढ्ने भयो होइन, त्यसले गर्दाखेरि 1.5 खर्ब इन्क्रिज भएको छ। त्यो भनेको त अर्थतन्त्रमा भार हो नि त। अब त्यो कुराहरूले गर्दाखेरि गाह्रै छ है। र सेयर बजार भनेको त अब अर्थतन्त्रको ऐना पनि हो नि त, त्यो हिसाबले अलिकति। अर्को भनेको अब रिसेन्टली मात्रै अब हाम्रो सेभनको चेयरम्यानले पनि राजीनामा दिएर जानुभएको छ, जाने बेलामा ठ्याक्क दुई तिनवटा अब नयाँ नयाँ केही कुराहरू ल्याउनु भयो। अब यसमा मैले चाहिँ यस्तो सबै म 100% यो पोजिटिभ नै हो भनेर चाहिँ भन्दिनँ, 15% यो अलिकति होइन केही स्वार्थ समूहको लागि केन्द्रित त होइन भन्ने खालको पनि बुझ्न सकिन्छ। झन् उडाउन खोज्ने, स्टक उडाउन खोज्ने होइन, म्यानिपुलेट गर्न खोज्नेहरूको लागि त झनै सजिलो भयो एउटा एङ्गलबाट। अर्को भनेको भोलाटालिटी इन्क्रिज हुन्छ भन्ने पनि हो, त्यो पनि एउटा प्रस्पेक्टबाट बुझ्न सकिन्छ। अब हेरौँ, अहिले नै आजै हामी कन्क्लुजन डिराइभ नगरौँ, कमसेकम एक हप्ता एक महिनाको हेरौँ कस्तो रियाक्सन आउँछ, कस्तो रेस्पोन्स दिन्छ मार्केटले होइन, कतिको ल भोलाटालिटी के हुँदो रहेछ, त्यसपछि हामी कन्क्लुजनमा जाउँ ल। ठिक छ, हामी अरू इन्डिकेटर्सतर्फ जाउँ। फेरि साथीहरूले गफ धेरै भयो भन्न थाल्नुहुन्छ, अनि अब कुरा गर्दै गर्दाखेरि हामी अब सेयर बजार कुरा गर्दै गर्दा अन्तर्राष्ट्रिय उता हर्मुजसम्म पनि पुग्यो होइन। नेसेसरी कुरा नै गर्छौँ, अनावश्यक कुरा होइन, नेसेसरी कुरा हो। सो कहिलेकाहीँ गफ पनि नेसेसरी हुन्छ नि त होइन, चाहिने गफ पनि गर्नु पऱ्यो। इन्डिकेटर्सहरूमा त्यस्तो हेर्न नेसेसरी छैन। आज बोलिङ्गर ब्यान्ड तोडेर रिटेस्ट फेल गरेर तलतिर झरेको छ, सो वेट नै गर्नु पऱ्यो। बाइङ पज भएको छ होइन, यो 2830मा जुन बाइङ हामीले चर्चा गरेका थियौँ त्यो चाहिँ पज भएको इन्डिकेसन हामीले पाउन सक्छौँ भने एमएसिडीबाट हेर्ने हो भने चाहिँ डार्क रेड क्यान्डल फर्मेसन भएको अवस्था छ, मोमेन्टम स्लाइटली बियरिस है त, लगातार यो बियरिस चाहिँ गिरावट भइरहेको अवस्था थियो भने फेरि पनि कन्टिन्युएसन हो कि भन्ने खालको इन्डिकेसन छ। मजाले यहाँनिर चाहिँ सप्लाई आएको खालको इन्डिकेसन हामीले बुझ्न सकिन्छ है एमएसिडीबाट चाहिँ। ल ठिक छ, अब हामी एकचोटि अगाडितिर बढिहालौँ। इन्डिकेटर हेर्न जरुरी छैन भन्छु है म चाहिँ, आज वेट नै गरौँ। यो डोजी टाइपको इन्डिकेसनमा लगभग 13 अङ्कको मात्रै गिरावट भएको छ, भोलाटालिटी त्यस्तो एग्रेसिभ हो भन्ने पनि छैन, टर्नओभर पनि छैन। सो अझै एक दुई कारोबार दिन हेरौँ है, त्यसरी चाहिँ भयो इन्डिकेटर्सबाट। अब के छ सेक्टरियल डाटा हेर्ने हो भने चाहिँ हाम्रो होटेल्स एन्ड टुरिज्ममा आज पोजिटिभ इन्डिकेसन हामीले पाउन सक्छौँ भने अरू एउटा ट्रेडिङ बाहेक सबै सेक्टरमा गिरावट छ। एग्रेसिभ फल कुनै सेक्टरले गर्दाखेरि तानेको गिरावट भएको त्यो खालको सिनारियो छैन। सबै जस्तो अब रेसिस्टेन्सको एरियामा हो, स्लाइटली प्रफिट बुकिङ चलेको अवस्था अथवा रिजेक्सन देखिन्छ। भोल्युम बढ्नु पऱ्यो कमसेकम पनि अहिलेको मेरो विचारमा 13-15 अर्बको भोल्युम नआइकन दिगो वृद्धि 2900 भन्दा माथि त्यो अपेक्षा राख्न सकिँदैन। वृद्धि भनेको बेच्ने अवसर भनेर पनि बुझ्न सकियो। अब केही स्टकहरूमा होइन स्टककै सेटअप बेटर हुनसक्छ, त्यसमा फरक कुरा। जस्तो आज पनि 65वटा स्टक त बढेका छन्, त्यसमा पनि हेर्ने हो भने आइपिओ भन्दा बाहेकमा केही केही इन्क्रिज पनि भएका छन् नि त। त्यसरी हेर्ने हो भने चाहिँ होइन हामीले अब त्यो स्टकको सेटअप सबभन्दा पहिला त हामी स्टकको सेटअप हेर्छौँ, त्यसको सेक्टर अनि बल्ल नेप्से हेर्ने हो नि त। बाइङको लागि हेर्दै गर्दाखेरि मोमेन्टम ट्र्याकिङ हेर्दै गर्दाखेरि चाहिँ फेरि उल्टो हेर्छौँ, नेप्से सेक्टर अनि यतापट्टि हामी स्टकमा जान्छौँ। त्यसैले बाई अथवा सेल गर्दै गर्दाखेरि चाहिँ प्रायोरिटाइज स्टकको सेटअपलाई नै दिनु होला। स्टकमा प्लेयर घुमिरहेको छ भने नेप्से घट्न थाल्यो भनेर बेच्ने त होइन नि त, त्यसरी हेर्न पऱ्यो है त। ल मैले भन्न खोजेको होइन, हामीले धेरैचोटि चर्चा गरिसकेका छौँ यो कुरामा होइन। एउटा मेन याद गर्नुपर्ने कुरा भनेको एउटा अहिलेको कुरा, अर्को भनेको प्राइस एक्सनको कुरा, अर्को भनेको क्यास फ्लोको स्ट्राटेजी, बस त्यति भए त भइ नै हाल्यो नि होइन, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, अब के छ या इन्डिकेसन हेर्ने हो भने सेल सिग्नल नै छ यहाँनिर आएको, त्यो बाई नै होइन जेनेरेट भएन, अब अल्टिमेटली सेलिङ नै दिएको छ। हाम्रो प्राइस एक्सन हिसाबले पनि हेर्ने हो भने अल्टिमेटली सेलिङ इन्डिकेसन नै छ। र अब हामी एकचोटि ल लेटेस्ट बाई सिग्नल आएको भनेको एउटा सिएलआई थप्या रहेछ होइन, 460मा बाई सिग्नल यहाँनिर यो मेजर सपोर्टको लेभलमा आएर चाहिँ बाई सिग्नल आएको छ। वेट गर्न पनि सकिन्छ। इन्सुरेन्स सेक्टरमा त्यस्तो बेटर खालको सेटअप छैन तत्कालको लागि चाहिँ होइन। इन्सुरेन्समा हेर्ने भने लाइफ इन्सुरेन्स ठिक छ, होरिजेन्टल मेजर सपोर्टमा भए तापनि अझै फल हुने सम्भावना नै बढी छ। सो सिएलआईलाई पनि हेर्न सकियो क्विक ट्रेडको लागि, किनभने स्टकको सेटअप सकारात्मक छ। तर मेरो रिकमेन्डेसन चाहिँ यसमा पनि यो जुन एग्रेसिभ सर्ट टर्म ट्रेन्ड छ नि होइन, ट्रेन्डै त भन्न मिलेन, तैपनि जुन एग्रेसिभ लेटेस्टमा इन्ट्राडेमा रिजेक्सन प्राइस गरिरहेको यो रिजेक्टेड प्राइसको ट्रेन्डलाई चाहिँ ब्रेक गरिसकेपछि हामीले हेर्न सक्छौँ। होइन भने लगभग 450तिरको रेन्जमा हामीले बाइङको लागि सिएलआईलाई पनि हेर्न सकिन्छ। यहाँ बाई आएको रहेछ, त्यही भएर मात्रै हामीले यसको चर्चा गरिहाल्यौँ। ल हामी एकचोटि सर कमेन्टतर्फै जाउँ है आज। त्यसमा अब सेक्टरमा पनि हेर्न त्यस्तो नेसेसरी छैन आज, त्यसैले ल यो अफर हाम्रो सकिसकेको छ है। त्यही पनि हजुरले अब चेकआउट गर्न सक्नुहुन्छ। अहिले पनि 20% अफ पाउनुहुन्छ माइन्ड प्रफिट प्रोमो कोड युज गर्दै गर्दाखेरि। तर लिङ्क रहेको छ, एकदमै युजफुल हुन्छ ट्रेडिङ पोइन्ट अफ भ्यूबाट। सो स्मार्ट चार्टलाई चेकआउट गर्न सक्नुहुन्छ है, तलतिर रहेको छ स्मार्ट चार्ट, स्मार्ट एनालिटिक्सलाई। होटल फरेस्टको आज 2 लाख किता प्लस कारोबार भएको छ। भोलिबाट सेलिङ प्रेसर आउला, यसलाई अझै होल्ड गरेर 15,000 पुग्छ कि बेच्न ठिक होला त भन्नुभएको छ। एचएफआइएनमा के होला त एकचोटि हामी हेरिहालौँ है त। होटल फरेस्ट हेर्ने हो भने ल ठिक छ, आज त अब एकदमै एग्रेसिभ वृद्धि भएको छ होइन, 2,92,000 किता कारोबार पनि भएको छ। 1 मिनट चार्टमा गएर हेर्ने हो भने यहाँनिर सुरुमा चाहिँ अलिअलि केही गिरावट भए जस्तो 11 बजेतिर त्यो खालको सेटअप थियो, तर होइन 11:60सम्म झरेको थियो भने अलिअलि उठाएर 1200सम्म पुऱ्याइएको छ। मेरो विचारमा अलिकति माथि जान्छ जस्तो लाग्छ है मलाई चाहिँ एचएफआइएन, किनभने नेगेटिभ भएको छैन, भोल्युम आए तापनि डिमान्डलाई पचाएर अगाडितिर बढेको छ। यो भनेको त सकारात्मक इन्डिकेसन हो। सो यस 1500सम्म जान सक्छ जस्तो लाग्छ मलाई चाहिँ। आजको कन्क्लुजन हेर्दाखेरि I think 1500सम्मको टार्गेट चाहिँ we can achieve. अब त्योभन्दा माथि त हेर्न पऱ्यो। एचएफआइएनलाई अहिले नगर्नुहोस्, नेगेटिभ इन्डिकेसन भएकै छैन। जुन दिन एग्रेसिभ भोल्युम सहित सप्लाई आउँछ त्यसपछि एग्रेसिभ भोल्युम छ तर पचाइदिएको छ क्या। 1 मिनटमा हामीले देख्यौँ नि, सुरुमा मजाले पचाएर इन्ट्राडेमा त होइन 1:30 बजेपछि त सर्किटमै लागेर बन्द भएको छ 15% बढेर। भनेपछि त अहिले वेट गर्न पऱ्यो है, वेट गर्न पऱ्यो भन्ने नै मेरो कन्क्लुजन भयो है आजको लागि चाहिँ। वेट गरौँ। अब यसमा त्यस्तो सुटिङ स्टार टाइपको अथवा सेलिङ इन्डिकेसन त्यो फर्मेसन हुन्छ भने हामी आगामी दिनमा चर्चा गर्छौँ। एसकेएचएल बाई गर्यो आज, ठिक गर्यो कि बेठिक गर्यो भन्नुभएको छ। एकचोटि हामी एसकेएचएलतर्फ पनि गइहालौँ। सुपर खुदीको हेर्ने हो भने रिजेक्सन पछि अलिअलि होइन रिकभर गर्न खोजेको छ, भोल्युम एग्रेसिभ छैन, अहिलेको लागि ठिकै मान्न सकिन्छ। रिसेन्ट ट्रेन्ड अनुसारले अहिले झरेपछि होइन स्पाइकको ट्रेन्ड छ, त्यो अनुसारले जित्न पनि सकिन्छ। अहिले नै भन्न सकिएन कि यसको लागि चाहिँ रिसेन्ट ट्रेन्डको हिसाबले हेर्ने हो भने यस हामीले के कमाउन सक्छौँ होला क्विक ट्रेडको लागि, तर रिस्की त्यति नै छ किनभने रिजेक्ट पनि गरेको छ। अघिल्लो यही हाईलाई चाहिँ आज पनि इन्ट्राडेमा रिजेक्ट नै गरेको देखियो। जस्तो 1 मिनट चार्टमा गएर हेर्ने हो भने यहाँबाट त रिजेक्सन खायो नि त यसले होइन, यसरी बुझ्न पऱ्यो है त। त्यो पनि 460 किताले उडाएको रहेछ यहाँसम्म, त्यसपछि फेरि होइन मजाले सप्लाई दिएर क्लोजिङ दिएको छ। सो अलिअलि स्पाइक गरेर यही रेन्जबाट गिरावट पनि हुनसक्छ। सो एसकेएचएललाई चाहिँ म वेट एन्ड वाच नै भन्छु है, यसमा क्लियर कट त्यस्तो ब्रेकआउट पनि छैन, ल है ब्रेकआउटै भयो भन्नको लागि पनि। सो रिस्क लिन सकियो होइन, क्विक ट्रेड रिस्क लिनेले त कमाउने हो त्यो हिसाबले। सियुआरबिएल बाई गरियो आज, के गर्ने भन्नुभएको छ। यसरी हामी सियुआरबिएलतर्फ गइहालौँ। के छ त कर्पोरेटको भन्दाखेरि त ठिक छ, यसमा डोजी टाइपको क्यान्डल रिजेक्सन नै हो मेरो विचारमा त। त्यो भोल्युम पनि कम नै छ होइन। अब मेजर रेसिस्टेन्सको रेन्जबाट रिजेक्सन भएर झरेको सपोर्टभन्दा अगाडि नै अलिअलि खुम्चिन खोजेको, वृद्धि हुन नसकेको भनेको बाइङ प्रेसर अलिकति कम भएको इन्डिकेसन हो। भोल्युम पनि राम्रो छैन, रिजेक्सन नै मानिन्छ। सो क्यास फ्लोको स्ट्राटेजी अनुसार सेलिङकै अपर्च्युनिटी हो। हल्का फल हुन्छ भने ट्रेन्डमा चाहिँ हामीले 1650, 1630 यो एरियातिर हेर्न सकिन्छ। सिआरबिएल वेट एन्ड वाचको एरियामा छ भन्छु म चाहिँ। एनआइएमबी ब्याङ्क र प्रभु ब्याङ्कको बाइङ रेन्ज भनिदिनु न भन्नुभएको छ। एनआइएमबीको हेर्ने हो भने के छ त, एनआइएमबीमा पनि रिसेन्टली त भोलाटिलिटी हामीले ठिकठाक नै देखिरहेको छौँ होइन। एनआइएमबीको बाई रेन्ज भनेको त यही त हो नि, यो ग्यापको एरियातिर 198, 200भन्दा तलको लेभलतिर अराउन्ड 200, 202 होइन, 200भन्दा अराउन्ड यो तल्लो लेभलतिर एकचोटि यो ग्यापमा ब्रेकडाउन हुन्छ भने स्टप लस गर्ने अथवा डब्लुसिसी मेन्टेन गर्न सकिन्छ यो एरियामा, त्यसरी हेर्न पऱ्यो है। तर पनि एनआइएमबीलाई चाहिँ मैले अहिले वेट एन्ड वाचमै राख्नको लागि सजेस्ट गरेँ तत्कालको लागि चाहिँ। एसवाई प्यानल बाइसेल के गर्ने त भन्नुभएको छ। एकचोटि हामी एसवाइपी हेरिहालौँ होइन, एसवाइपिएनएल के छ त लगातारको फल। मेरो विचारमा यसले यो ट्रेन्डलाई आउँदै गर्दाखेरि 1500तिर हामीले बाइङको लागि हेर्न चाहिँ बेटर हुन्छ जस्तो लाग्छ, होइन भने त 1280मा आउँछ, बेस्ट भइहाल्यो, 1200 1300को लेनतिर। अहिले त मैले सजेस्ट गरिनँ एसवाई प्यानललाई बाइङको लागि रिकमेन्डेड होइन। Major resistance break support break गरेर झरेको छ भने त अभियसली बरु होइन क्विक ट्रेडको लागि हेर्नु भएको थियो भने त स्टप लस गर्नु पनि ठिकै। स्मार्ट चार्ट पनि कसरी चलाउने भिडियो ल्याउनु पऱ्यो भन्नुभएको छ। स्मार्ट चार्ट कसरी चलाउने भिडियो भन्नाले पनि हामीले कसरी के गर्ने भनेर केही ट्याबहरूको चर्चा भिडियोमा गरिरहेका हुन्छौँ। आजको लागि ढिला भयो, त्यही भएर होइन। मैले हजुरहरूलाई एउटा चाहिँ भनेको थिएँ अस्ति, यो वाचेसमा सबै स्टकहरू चाहिँ लेटेस्ट यो जुन पनि आइपिओ कम्पनीहरू छन् यिनीहरू चाहिँ राख्नुहोस् भनेर यहाँ वाचेसमा राख्नु भएको छ होला होइन। सो that हामीले डाइरेक्टली होइन यो यिनीहरूमा बढी ट्रेड अपर्च्युनिटी हुन्छ होइन पुराना स्टकहरूमा भन्दा। सो यतातिर हामीले अलिअलि हेर्न सकिन्छ है। सो यसलाई एउटा काम गर्नु होला, यो गर्नु भएको छैन भने पनि। र अर्को भनेको त अब हामी यही भिडियोमै चर्चा गर्छौँ है, हरेक दिन भिडियोमा चाहिँ होइन हरेक ट्याबको केही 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 चर्चा गरेर यसलाई हामीले चाहिँ कभर गर्दै जान्छौँ है त। स्मार्ट चार्ट स्मार्ट एनालिटिक्सको आज अलिकति ढिला भयो, आज चाहिँ हामी गर्दैनौँ, आगामी दिनमा है त बिस्तारै होइन। यो डेडिकेटेड एउटा भिडियोको लागि चाहिँ अलिकति समय त लाग्छ जस्तो लाग्छ है मलाई चाहिँ। एसएफएनएल के गर्ने भन्नुभएको छ, अहिलेको लागि त 1845 हो भने ओहो है, अस्ति भर्खरसम्म हेर्नुहोस् त यो एरियामा मेजर सपोर्टमा यहाँ यो रिजेक्सन पछि त हजुरले सेल गर्नै पर्ने थियो त 1977मा यहाँनिर होइन, मजाले 1900मा बेच्ने अवसर दिएकै हो। तपाईँले यो एरियामा किन्नुभयो भने ब्रेकडाउन सेल गर्नु पर्थ्यो। स्पाइक हुन्छ भने अलिअलि सेल गर्दा पनि हुन्छ इन्ट्राडेमा, किनभने बजार मेजर सपोर्टमा भएको रिजनले हल्का स्पाइक आइहाल्न सक्ने सम्भावना पनि छ इन्ट्राडेमा। सो त्यो बेलामा हामीले हेर्न सकिन्छ, त्यस्तो डराइहाल्न पर्दैन। केबिएल के गर्ने, सेल गर्ने हो त भन्नुभएको छ। यसरी हामी कुमारी ब्याङ्क लिमिटेड हेर्ने हो भने मेजर सपोर्टमा आएको छ, यस्तो बेलामा त किन्न पऱ्यो। यस्तो ट्रेन्डको सपोर्टमा आएको बेलामा किन्छौँ है। डबल ट्रिपल टच हो भने ठ्याक्कै 215-16मा थियो, स्पाइक आएको छ, यसलाई 230-40तिर बेचेर निस्किन सकिन्छ, त्यसरी हेर्न पऱ्यो है। केबिएल ठिकठाक छ, हल्का फल हुन्छ भने पनि हेर्न सकिन्छ। शिवमको 697मा बाई छ 1100, 697मा तपाईँले शिवम किन्नु भएको छ है त। शिवमको फर्स्ट टार्गेट 850 राखेको अनि यति हजार राखेको एकदमै राम्रो स्टक छ, मैले पनि 15 लाखको शिवम किनेको छु भनेर साथीले कमेन्ट पनि गर्नुभएको रहेछ। एकचोटि हामी शिवम त हामीले लगातार उमा राखेको स्टक हो नि होइन, वाचेसमा राखेको स्टक हो, तर यसले ब्रेकआउट दिएन क्या, मेजर कुरा भनेको ब्रेकआउट दिएन भने के हुन्छ, लिक्विडिटी लिनको लागि बजार तलसम्म झर्न सक्ने सम्भावना बढी हुन्छ। सो फल हुन्छ भने पनि हामीले किन्न पऱ्यो। अब 650-40तिरको रेन्जमा बाइङको लागि हेर्न सकिन्छ, त्यो मात्रै हो। तर यसको मिनिङ के यहीँसम्मको टार्गेट स्योर सर्ट हो त, कानुन हो त, यो यस्तो हुन्छ भन्ने होइन। ठिक छ, म्युचुअल फन्डले राम्रो उठाएको छ होइन, सेटअप राम्रो देखिएको छ, भोल्युम ठिकठाक नै छ होइन, कम्पनी एउटा बुलिस च्यानलमा मुभ भइरहेको अवस्था छ, ट्रेन्डको सपोर्टबाट बाउन्स, तर मेजर रेसिस्टेन्स रिजेक्ट गरेको खण्डमा गिरावट भए तापनि यही ट्रेन्डबाट रिभर्सलको सम्भावना बढी हुन्छ भनेको हो। केही गरी गिरावट हुन्छ भने पनि हामीले मेजर भनेको 650 भन्दा तलको एरियातिरबाट अलिअलि पार्सियल बाइङको लागि हेर्न सकिन्छ, स्टप लस 630लाई राखेर। अहिलेलाई के गर्ने, रिजेक्सन छ, सो वेट गर्न सकिन्छ। ब्रेक इभनमा सेल गरेर यो ब्रेकआउट भइसकेपछि रिइन्ट्री गर्ने स्ट्राटेजीका साथ होइन क्यापिटल जोगाउनको लागि स्ट्राटेजी बनाउन पनि सकिन्छ। किन्ने भनेर राम्रो भनेर जतिखेर पनि किन्ने पनि त होइन नि। प्राइस एक्सनले अहिले वेट एन्ड वाचको इन्डिकेसन दिएको छ, अलिकति बियरिस इन्डिकेसन हो नि त यो भनेको त, ब्रेकआउट दिन सकेन अनि रिजेक्सनबाट तलतिर झर्नु भनेको त त्यो भएर फेरि भोल्युम एग्रेसिभ छैन है आज सप्लाई आए तापनि, तर ओभरअल सेटअप प्राइस एक्सन होइन साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने अहिलेको एरियामा यो एरियातिर चाहिँ हजुरले किन्नु भएको छ होइन, ठुलै किता छ भने तपाईँले ब्रेक इभनमा एक्जिट अथवा अलिकति 5-7 रुपियाँ मात्रै खाएर भए पनि बेचेर ब्रेकआउट हुन्छ भने बरु रिइन्ट्री गर्दाखेरि बेटर हुन्छ। सो क्यापिटल हुनु पऱ्यो, बल हुन्छ भने पो क्रिकेट खेल्न पाइयो त, बलै छैन भने ब्याट घुमाएर मात्रै के गर्ने, त्यस्तो हुन्छ कि। त्यही भएर क्यापिटललाई सबभन्दा बढी प्रायोरिटाइज गर्नुपर्ने हुन्छ मेरो विचारमा चाहिँ है। मेरो विचारमा चाहिँ क्यापिटल नै सबसे इम्पोर्टेन्ट हो। सो म चाहिँ भन्छु शिवममा तत्कालको लागि क्यापिटल बचाउने स्ट्राटेजी पनि नराम्रो चाहिँ होइन। यो ट्रेन्डको ब्रेकआउट भइसकेपछि हजुरले बाइङको लागि हेर्न सक्नुहुन्छ। एउटा होइन म ट्रेन्ड हेर्दिनँ म फिब हेर्छु भन्ने हो भने यस फिबोनाचीलाई हजुरले बढी युज गर्न सक्नुहुन्छ। यो रिसेन्ट ट्रेन्ड हो होइन, चुनाव पछिकै, चुनाव आसपास पछिकै हामीले रिसेन्ट ट्रेन्डलाई हेर्ने हो भने यो 23%लाई रिजेक्ट गरेर तलतिर झरेको छ। एउटा पोटेन्सियल 670 जुन हाम्रो जुन अघिल्लो हामीले भिडियोमा चर्चा गर्दै गर्दाखेरिको मेजर बाइङ पोइन्ट थियो, यो एरियाबाट रिभर्सलको सम्भावना छ। 670मा एउटा हामीले पर्खिन सक्छौँ। यो ब्रेक हुन्छ भने त 650कै एरियातिर हामीले अब प्रोभाबिलिटी देख्छौँ है, त्यसरी हेर्नु पऱ्यो। मेरो सजेसन चाहिँ होइन किता अलिकति राम्रै रहेछ, त्यो हिसाबले हल्का ब्रेक इभनमा एक्जिट भएर ब्रेकआउट पछि इन्ट्री गर्नु पनि ठिकै हो है। अहिले चाहिँ किनभने माहौल अहिले त्यस्तै त्यस्तै छ, भोल्युम पनि छैन होइन, के हो के हो खालको छ, त्यही भएर चाहिँ मैले सेफको इन्डिकेसन दिएँ। स्टक हेर्दा ठिक छ, राम्रो छ, तर कन्डिसन त्यो खालको सिनेरियो भएन नि त। वातावरण जस्तो छ त्यही अनुसारले चल्नु पऱ्यो। कोरोना लागिसकेपछि मास्क लाएर हिँड्नु पऱ्यो, त्यही खालको सिनेरियो। सिनेरियो अलिकति स्ट्रेन्थ छैन भने हामी पनि सेफ खेल्न पऱ्यो। सेफको लागि ब्रेक इभनमा हामीले सेलिङ गरेर क्यासमा बस्न सकिन्छ, त्यो पनि एउटा अप्सन भयो है त।
होटल फरेस्ट इन सर्किट लेभलमा किनियो 1500तिर बेच्नेको लागि हेर्नु होला, धेरै माथि ओहो भन्नु अब त्यतिखेर हेरौँ होइन, तर अहिलेको लागि चाहिँ क्विक आज किन्नुभयो अब खातामा आएकै दिनलाई सल्टाउनुपर्छ है मैले भन्ने हिसाबले चाहिँ माइन्ड मेकअपमा चल्नु होला, मेरो सजेसन चाहिँ अहिलेको लागि है त। यो आइपिओमा अब कतिसम्म जान्छ हेरौँ होइन, तर मेरो विचारमा चाहिँ खातामा आउँदाखेरि चाहिँ म बेच्छु है भन्ने नै माइन्डसेटमा बस्नुहोस् भन्छु म अहिलेको लागि चाहिँ। ल आजको लागि यति नै गरौँ, भिडियो पनि हल्का लामो भइसकेको छ होइन, आज अलिकति लेट पनि भयो, भोलिदेखि चाहिँ टाइममै भिडियो अपलोड गर्न ट्राई गर्नेछु। ल धन्यवाद।